नराम्रो सोच्ने, गिराउने, मलाई भाँच्छु, यसलाई लडाउँछु, यसको घमण्ड चुर गर्छु भन्ने सोच राखेकोहरूले चाहिँ ध्यान दिएर सुन। मेरो एकाउन्ट चाहिँ पर्मानेन्टली ब्यान भएको होइन, टेम्पोररी ब्यान भएको हो।
तपाईँहरू हेर्नु साथीहरू जति पनि हुनुहुन्छ, यो भ्रममा नपर्नु। तपाईँहरू नेपालमा त्यो पैसा आउँदैन, यो अर्काले भ्रम छर्यो भनेर त्यो हल्लाको पछि नदौडिनु। त्यो आइडी फेक हो, फेक आईडी, त्यो ब्यान्ड हुन्छ। जति सक्दो ढिलो चाँडो जति हुन्छ नि त्यो आइडी।
ल हुटुटु दिदीको आइडी पनि उडाइदिएछ यिनीहरूले फेरि। उता हर्क साम्पाङको आइडी उडाइदियो, यता हुटुटु दिदीको 1.1 मिलियन भएको टिकटक।
अहिले आएर कुरा स्टुडेन्टसम्म ल्याउँदा चाहिँ लास्टै रिस उठेको क्या। तिमीहरू आफ्नो आफ्नो ठाउँमा दुवैजना दुःख गरेको छ त तिमीहरू आफ्नो हेर न, किन अर्काको पछि पनि परिरहेको छ कि? अहिले तिमीहरू दुईजनाको कन्ट्रोभर्सीको बिचमा अहिले यस्तो दुःख गरेर आफ्नो जीविकोपार्जन गर्ने स्टुडेन्टहरूलाई सुद्धा तिमीहरूको यो प्रब्लममा घसिटिएर।
स्वार्थ आफ्नो आइडी मोनिटाइज गर्न आएको हो त्यो अकाउन्टमा के भन्नाले पूजा सिसको लाइभमा, बुझ्नुभयो नि? त्यही भएर तपाईँले पुरा जस्टिसको लागि बोल्नुपर्ने आवश्यक छैन। अब त।
भगवान्सँग भन्दा पनि धेरै विश्वास छ ऊप्रति होइन। यही हो, लास्टमा यही भन्न चाहन्छु कि होइन, म फर्स्टमा त मेरो पूजालाई भन्छु कि तिमी योभन्दा धेरै माथि पुग्छौ होइन। तिमीले कहिले पनि सोच्दै नसोचेको भन्दा धेरै मान्छेले तिमीलाई पोजिटिभ तरिकाले माया गरिरहेको छ। त्यही भएर कहिले पनि तिमीले निराश नहुनु।
पहिला लाख लाख भन्ने, अहिले 70मा पुग्यो, अब कहिले 5मा पुग्छ। अब भगवान् के भएको हो मान्छे होइन, मुख बोल्या हो कि चाक बोल्या हो कि के बोल्या हो, के एउटा बोलीको टुङ्गो छैन आमो नि। अझै फेरि भन्छन् सबैजना मलाई जो नराम्रो भन्न आउँछन् होइन, सबैजना त भन्दिनँ, अब उनका भरौटीहरू भनौँ न, अब उनले किनेर राखेका मान्छेहरू कतिपयले चाहिँ लाइभमै पनि आएर भनेको छन् उसले हामीलाई कोइन दिएर किनेको छ अनि त्यही भएर हामी बोलेको छौँ उसको पक्षमा भनेर भन्ने पनि छन् होइन प्राय। तर मैले चाहिँ कसैलाई पैसा दिएर किन्न पनि सक्दिनँ, म किन्ने मान्छे पनि होइन, म जे हो त्यो सत्य बोल्ने मान्छे हो। सत्यलाई सत्य भन्छु, असत्यलाई असत्य नै भन्छु। म अलवेज सत्यकै बाटोमा हिँड्ने मान्छे हो, सत्यकै पक्षमा बोल्ने मान्छे हो। अनि तेरो बोली त्यो हेर न कस्तो छ आमै, अझ भएन भनेर छोरीलाई समेत रुन लगाएको रहेछ। ए भगवान्, कतिसम्म गर्न सक्या हो के त्यत्रो बच्चालाई त्यसरी ए बोला ए रोएर बोला भनेर लाएर, आमा लाज सरम लाग्दैन अलिकति? अब अलिकति के अरे कमाएर के अरे त्यो ठगेर खाने बाटो हराउन लायो, अनि त्यसपछि फेरि अब छोराछोरी अब सबैलाई ल्याएर रुन लगाउने हो। लाज सरम हुनुपर्छ क्या अलिकति। के अब मैले अब छोराछोरी पाउनु पर्ने हो कि क्या हो? अब म पनि एकदम पीडित देखिनलाई के साथीहरू, ठगहरूले जताबाट जसरी पनि जान्या हुन्छन् कि अनेक भाँती जान्या हुन्छन्, ठगहरूको अनेक भाँती हुन्छ खेल। तपाईँहरू हेर्नु साथीहरू जति पनि हुनुहुन्छ, यो भ्रममा नपर्नु। तपाईँहरू नेपालमा त्यो पैसा आउँदैन, यो अर्काले भ्रम छर्यो भनेर त्यो हल्लाको पछि नदौडिनु। त्यो आइडी फेक हो, फेक आइडी, त्यो ब्यान्ड हुन्छ। जति सक्दो ढिलो चाँडो जति हुन्छ नि त्यो आइडी ब्यान्ड भएरै छोड्छ कि, रियल आइडी कहिले पनि ब्यान्ड हुँदैन है। म त्यो भनिराखेको छु, अरू मलाई केही भन्नु छैन। अब ए भनेको छ फेक आयो, फेक हाँसो लिएर आएको छ, ए ऊ गरेको छ, ए के अरे मेरो लाइभमा जासुसी गर्न पठाएको छ। हामीले त कसैलाई पठाइँदैन त लाइभमा जासुसी गर्न यताउति गर्न होइन। लाज शरम नभएकी।
पूजा दिदीको एकाउन्ट ब्यान भयो भनेर एकदम दुखी भएको साथीहरू धेरैजना देखेको छु मैले। तपाईँहरू दुखी नहुनुहोस्। म जेरो लेभलबाट उठेर यहाँसम्म आइपुगेको मान्छे हो। मलाई माया गर्ने साथीहरू फेरि पनि मलाई फलो गर्दै जोडिँदै जानुहुन्छ, त्यो कुनै पनि मलाई डाउट छैन। अनि मलाई नराम्रो सोच्ने, गिराउने, मलाई भाँच्छु, यसलाई लडाउँछु, यसको घमण्ड चुर गर्छु भन्ने सोच राखेकोहरूले चाहिँ ध्यान दिएर सुन। मेरो एकाउन्ट चाहिँ पर्मानेन्टली ब्यान भएको होइन, टेम्पोररी ब्यान भएको हो। त्यो एकाउन्ट जतिखेर पनि रिकभर हुनसक्छ, ढिलो चाँडो आफ्नो ठाउँमा छ, केही भएन। म जेरो लेभलबाट उठेर यहाँसम्म मैले 3 वर्षलाई यो टिकटकलाई मैले समय दिएको हो। 3 वर्षसम्म मैले यो आइडीलाई मेहनत गरेको हो। जुन मेरो त्यो ब्यान भएको आइडी थियो, त्यो आइडीलाई मैले 3 वर्षदेखिबाट मेहनत गरेको आइडी हो। मैले मोनिटाइज गरेर पैसा आउँछ है भनेर सबैजनालाई यो कुराहरू सुनाउनु म गलत भएँ कि के भयो त्यो त मलाई थाहा भएन। मैले नेपालको साथीहरूलाई यति धेरैजनालाई फ्रीमा आइडी, 5200 जनाको आइडी मैले फ्रीमा बनाएको छु क्या। त्यो उनीहरूको आशीर्वादले नै म माथि पुग्छु। तिमीहरूले जति पनि मलाई ठगको ट्याग दिए पनि पैसा खाएको भनेर अनेक फेक स्क्रिनसटहरू देखाउने, फेक मेसेजहरू देखाउने, फेस भोइस रेकर्डहरू रेडी गर्ने तिमीहरूले जति पनि गरेको छौ नि, तिमीहरूले मलाई डाउन पार्नलाई त्यो देखाए पनि तिमीहरूलाई भगवान्ले हेर्छ। यदि तिमीहरू सच्चा छौ भने म तिमीहरूलाई केही पनि भन्न चाहदिनँ, म केही भन्न, किनकि म कसैको बारेमा नराम्रो सोच्नै सक्दिनँ, किनकि कसैको बारेमा नराम्रो सोच्नु, कसैलाई डाउन पार्छु अनि त्यसपछि यसलाई नराम्रो होस् भनेर मैले सोच राखेँ भने तिमी र ममा, तँ र ममा के फरक पर्यो हो? तिमीहरूलाई म जेरो लेभलबाट उठेर कसरी देखाउने भनेर म सिकाउँछु। तिमीहरूले कतिवटा एकाउन्ट ब्यान गर्न सक्छौ, गरेर देखाऊ। एकाउन्ट ब्यान गरे पनि मेरो यो आवाजलाई तिमीहरूले कसरी दबाउन सक्छौ त्यो पनि हेर्दै जाऊ। अनि हुटुटु ग्रुपको साथीहरू कोही पनि नआत्तिनु होला। यदि तिमीहरूलाई साँच्चीकै पूजा दिदीको माया लाग्छ भने, पूजा दिदीलाई सम्मान गर्छौ भने तिमीहरूले आफ्नो आइडीलाई ग्रो गरेर देखाऊ सबैको अगाडि र पैसा कमाएर देखाऊ। जति पनि के अरे पूजा दिदीलाई नराम्रो भनेर पैसा खायो यहाँ हुँ भनेर जति पनि नराम्रो भनेको छ नि, उनीहरूलाई तिमीहरूले गरेर देखाऊ। होइन मैले 1 रुपियाँ पैसा खर्च नगरिकन बनाएको आइडी हो भनेर त्यो तिमीले दमले भन्न पनि सक्नुपर्छ। अनि अर्को कुरा चाहिँ तिम्रो यही दमले गरेर तिमी अगाडि बढ्नुपर्छ। जति पनि पूजा दिदीले ठगेको हो भनेको आरोपलाई तिमीहरूले मुख बन्द गर्नै पर्छ। कसरी? झगडा गरेर होइन, तिमीहरूले कन्टेन्ट बनाऊ, भाइरल भऊ, अगाडि बढ, यसमै म खुसी छु। सँगै अगाडि बढौँ जेरो लेभलबाट है त। Let's go.
ल हुटुटु दिदीको आइडी पनि उडाइदिएछ यिनीहरूले फेरि। उता हर्क साम्पाङको आइडी उडाइदियो, यता हुटुटु दिदीको 1.1 मिलियन भएको टिकटकको क्विन भनिने हाम्रो हुटुटु दिदीको आइडी उडाइदियो। अब फलोवर्सहरू कसरी बढाउने हो? ल बर्बाद भएन। फलोवर्सहरू बढाउने त्यत्रो गेम खेलाउनुहुन्थ्यो हुटुटु दिदीले, यस्तो पपुलर हुनुहुन्थ्यो, कसरी कसरी उडाइदियो फेरि आइडी? कति नेपालीहरूलाई बढी फुर्सद भएको ब्याटल गर्ल हुटुटु दिदीको चाहिँ दह्रो चलिरहेको थियो, त्यत्रो 1.1 मिलियन यार। कति वर्ष 5-10 वर्ष लगाएर बल्ल बल्ल 1.1 मिलियन पुगाउनु भएको थियो। त्यत्रो हेर्नु त, त्यो लाइक्सहरू कति मिलियनमा लाइक थियो, कस्तो खतरा आइडी थियो। लाइभ जाने बित्तिकै 3000 4000 मान्छे आउने, दिनमै लाखौँ लाख कमाउने आइडी, एक महिनामा 40-50 लाख कमाउने भनेर हल्ला थियो। नेपालको सबभन्दा धेरै पैसा कमाउने भनेको आइडी पनि उड्यो, उडाइदिएछन्। ब्याटल गर्ल र हुटु दिदीको चलिरहेको थियो कम्पिटिसन, यहाँ आइडी नै उडाइदियो, खाइदिएछ, पप्प पारिदिएछन्। यो नेपालीहरूले गरेको देखिसक्ने भएन। कति रिपोर्ट गरे यार साथीहरू यार, थ्याट गयो नि यार। कसरी फलोवर्स बढाउँछन् बिचराहरू।
अहिले आएर पुरा स्टुडेन्टसम्म ल्याउँदा चाहिँ लास्टै रिस उठेको क्या। तिमीहरू आफ्नो आफ्नो ठाउँमा दुवैजना दुःख गरेको छ त तिमीहरू आफ्नो हेर न, किन अर्काको पछि पनि परिरहेको छ कि? अहिले तिमीहरू दुईजनाको कन्ट्रोभर्सीको बिचमा अहिले यस्तो दुःख गरेर आफ्नो जीविकोपार्जन गर्ने स्टुडेन्टहरूलाई सुद्धा तिमीहरूको यो प्रब्लममा घसिटेर उनीहरूको पेटमा लात हान्ने काम तिमीहरू नगर के, नगर। हेलो गाइज, के छ हालखबर, सन्चै हुनुहुन्छ? धेरै हेरियो क्या यो कन्ट्रोभर्सी, धेरै हेरियो होइन। अनि म चाहिँ के भन्न चाहन्छु भने दुईजनाको कन्ट्रोभर्सीलाई छ नि, यो पूजा दिदी, म पूजा दिदीको हेटर्स पनि होइन, ब्याटल गर्लको हेटर्स पनि होइन, र उनीहरूको म बिग फ्यान पनि होइन ल। म एउटा स्टुडेन्ट भिजामा जापानमा आएर काम गरेर बसेको एउटा स्टुडेन्ट नै हो र स्टुडेन्ट भएर काम पनि गरि नै रहेको छु होइन। आफ्नो आफ्नो थ्रोबाट सके जति आफ्नो लाइफको फ्युचर बेटर गराउनलाई म सक्दो कोसिस गरिरहेको छु भने अरे यार, यो दुईजनाको कन्ट्रोभर्सीमा चाहिँ क्या यत्रोबाट यत्रो बनाउनु चाहिँ यो भ्युवर्सहरू नै हो के। उता ब्याटल गर्लको कुरा लगेर पूजालाई लाखा, पूजाको हुटुटु ग्याङ गएर उता ब्याटल गर्लको लाइभमा गएर उस गरेर बसेको छ, काम छैन तिमीहरूको। अनि हुँदा हुँदा अहिले त यस्तोसम्म के कोही नियोङ्गोमै दिने लाज छैन एउटा नेपाली भएर अर्को नेपालीकै खुट्टा तानेर एक अर्काको बेइज्जत गरेर अर्काको देशमा दुःख गरेर खाउ न, आफ्नो काम गरेर आफू खाउ के। बेकारमा फोकटमा अर्काको देशमा आएर अर्काको लागि अझ नियोङ्गोमै भिडियो बनाएर आएर ब्याक टु ब्याक रिप्लाई दिएर यत्रो कुरालाई यत्रो बनाएर होइन, ल पुरा होइन, पुरा दुईजनाको चाहिँ म्याराथन स्टार्ट भएको जस्तो गरेर जिताउनको लागि पुरा हुटिङ दिएर लागि परेछन् कि सबै दुवैजनाको भ्युवर्सले। अनि अहिले के कुरामा आएर चित्त बुझाएन भने मलाई चाहिँ दुईजनाको कन्ट्रोभर्सी चल्दा चल्दा लाएर अहिले कुरा लिएर आएर स्टुडेन्टको शुद्ध घुसाएको छ कि यो राम्रो हो? तिमीहरू दुईजना लाइभ बसेर पैसा कमाइरहेको छौ, त्यो तिमीहरूको आफ्नो प्रगति। हिजोको दिनमा मैले पूजा दिदीलाई पनि आफ्नो बाबुको भिडियो हाल्ने, आफूले किचनमा खाना पकाएको भिडियो हाल्ने गरेर आफूले सक्दो दुःख गरेर त्यो लेभलमा पुग्नु भएको हो नि त। दुईजनाले स्ट्रगल नगरेर त्यो ठाउँमा पुगेको चाहिँ म भन्दिनँ है, दुवैजनाको एकदम स्ट्रगल गरेर आफ्नो आफ्नो ठाउँमा पुगेको। ब्याटल गर्लले पनि पहिला नेपालमा चाहिँ कुन कुन सोमा पनि गएको थियो जस्तो लागेको थियो, त्यहाँबाट भाइरल भएर अहिले जापान आएर पनि अनि रोस्टहरू हानेर एकदम भाइरल भएको त्यो मलाई पहिल्यैदेखि दुवैजनालाई चिनिराखेको, तर म फ्यान चाहिँ होइन है र हेटर पनि होइन। तर यो दुईजनाको कन्ट्रोभर्सीले अहिले यहाँसम्मको मोड लिइरहेछ कि स्टुडेन्ट के अहिले जुन ब्याटल गर्लले ट्याग लगाएको नि ठगी गरेको अनि इलिगल काम गरेको भएर केस हाल्छु यताउति भनेर अनि अहिले चाहिँ उहाँले के भन्नुभयो भने, पुजा दिदीको भिडियो देखेको थिएँ मैले होइन, अनि यो ह्यान्ड क्यास काम गर्नेहरू स्टुडेन्टहरू पनि सबै जाने भयो, पैसा नदिएको न्युमा यसले यत्रो कन्ट्रोभर्सी बनायो, अब स्टुडेन्टहरूसम्म जोखिन पुग्छन्। अरे यार, तिमीहरू आफ्नो लाइफमा बसेर पैसा कमाएर बसेको छौ भन्दैमा यहाँ आएर स्टुडेन्टले आफ्नो दुःख गरेर खाएको तिमीहरूलाई पचेन? यहाँ चाहिँ म पनि होइन, कुनै समयमा मैले पनि दुईवटादेखि तिनवटा काम गरेको थियो र अहिले चाहिँ मेरो पढाइको कारणले मैले दुईवटा मात्र काम गर्छु। हो, म पनि गर्छु त्यो काम, इलिगल काम म पनि गर्छु, तर म त दुःख गर्छु नि त काममा गएर। अरे यार, हामी त दुःख गरेर काम गरेर पैसा कमाउँछौँ के, तिमीहरू जस्तो त्यो बसी बसी लाइभ बसी बसी पैसा कमाउँदैनौँ। अरू केही होइन के, अहिले आएर पुरा स्टुडेन्टसम्म ल्याउँदा चाहिँ लास्टै रिस उठेको क्या। तिमीहरू आफ्नो आफ्नो ठाउँमा दुवैजनाले दुःख गरेको छ त तिमीहरू आफ्नो हेर न, किन अर्काको पछि पनि परिरहेको छौ कि? अहिले तिमीहरू दुईजनाको कन्ट्रोभर्सीको बिचमा अहिले यस्तो दुःख गरेर आफ्नो के अरे जीविकोपार्जन गर्ने स्टुडेन्टहरूलाई सुद्धा तिमीहरूको यो प्रब्लममा घसिटेर उनीहरूको पेटमा लात हान्ने काम तिमीहरू नगर के, नगर। तिमीहरूले जस्तो बसी बसी उनीहरूको कमाउन सक्ने हैसियत हुँदैन। उनीहरूले आफ्नो दुईवटा हात रगटेर नै पैसा कमाएर चाहिँ आफ्नो घर फ्यामिलीलाई हेर्नुपर्ने र आफ्नो यहाँ जापानको जीविकोपार्जन गर्नुपर्ने हुन्छ क्या। यहाँ यतिसम्म गाह्रो छ कि चाहे चारवटै काम गरोस् नि, स्टुडेन्टलाई कहिले पनि पुग्दैन क्या। बुझ्यौ नि तिमीहरूले? अझ हाम्रो ब्याटल गर्ल दिदी त स्टुडेन्टमै आएको जस्तो लागिरहेको थियो, थाहा होला कति दुःख हुन्छ पैसा कमाउन भनेर। अनि यो ब्याटल गर्लले चाहिँ पुजा दिदीलाई के त्यो जस्तो बसी बसी लाइभ बसेर कमाउँदैन, हामी त काममा गएर दुःख गरेर खान्छौँ भनेको थियो क्या। त्यो तिमीले भन्न सुहाउँदैन है ब्याटल गर्ल, किनकि तिमी आफैले पनि लाइभ बसेर कमाएको छौ के, नकमाएको होइन, तिमीले पनि कमाएको छौ। बस यति फरक कि पुजा दिदी डिपेन्डेन्ट र तिमी स्टुडेन्ट, किनकि तिमी स्टुडेन्ट भइसकेपछि तिमीले काम गर्नै पर्छ, तिमीले आफूले दुःख गर्नै पर्छ। त्यही भएर के होइन, तिमीहरू दुईजनाको कन्ट्रोभर्सीलाई चाहिँ कसरी हुन्छ, के गरेर हुन्छ, स्टप गर के। अब यो धेरै नै लामो भयो, तिमीहरूले गर्दा गर्दा यहाँ अरूको शुद्ध जिन्दगीमा प्रब्लम आउने भयो के। मेरो केही भन्नु छैन, यति हो।
हेलो एभ्रिवान, म चाहिँ के भन्न आएको भन्ने होइन, मेरो पुजाको चाहिँ आइडी ब्यान भएको रहेछ अहिले होइन। अब के अरे मलाई थाहा थिएन के। अनि त्यसपछि जहिले हिजो बेलुकासम्म त उसले मलाई भिडियोहरू सेयर गर्दै बसिरहेको थियो, अनि म्यासेज पनि गरिरहेको थिएँ, मैले पनि म्यासेज गरिरहेको थिएँ उसलाई होइन, टिकटकमा भिडियोहरू सेयर गर्ने हाँस्दै बस्ने गरिरहेको थिएँ कि। अनि बिहान उठ्ने बित्तिकै मैले जहिले पनि पुजाको आइडी खोलेर हेर्छु कि, किनकि उसले केही भिडियो हालेछ कि, रातभरिमा उसले केही बोलेर हालेछ कि, केही नयाँ भिडियो हालेछ कि, र उसलाई केही भयो कि भन्ने मैले जहिले पनि आइडी खोलेर हेर्छु कि प्रत्येक दिन होइन। अनि त्यसपछि बिहान आइडी खोलेको त बिहान भनेर देखाउँछ, एकछिन त लास्ट डर लाग्यो, सातो गयो कि मलाई त कस्तो भयो है। अनि किनकि उसले कस्तो दुःख गरेर के अरे बनाएको त्यो आइडी हो नि त होइन। अब त्यत्रो वर्ष 3 वर्ष लाएर उसले उस गरेको आइडी हो। अनि त्यसरी आइडी ब्यान भनेर देख्दा त मुटु चिसो भयो है, मलाई त कस्तो आँखाभरि आँसु आयो मेरो के। अनि के अरे अनि त्यसपछि अनि के अरे उसको 1 मिलियन पुग्दाखेरि कति धेरैजनाहरू खुसी भएको थियो है। अनि मान्छेले केक काट्ने कस्तो गरेको थियो नि त त्यो आइडीको लागि। अनि हुनु त बिचरा ऊ हुन त ऊ टुप्पाबाट पलाएको होइन, टुप्पाबाट पलाएको मान्छेलाई चाहिँ फेरि उठ्नलाई गाह्रो हुन्छ। ऊ चाहिँ जरैदेखिबाट उठेको मान्छे भएर उसलाई गाह्रो हुँदैन होइन। उसले अहिले भर्खरको भर्खर चाह्यो भने धेरै कुराहरू गर्न पनि सक्छ उसले होइन। तर पनि उसले अब म मेहनत गरेर उठेँ त्यो पनि म मेहनत गरेर म माथि आउँछु भन्ने छ नि त। र अर्को कुरा चाहिँ के हो भने जुन त्यो आइडी ब्यान भयो रमाउनेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तिमीहरू कोही पनि खुसी हुनुपर्ने जरुरत छैन। सोचिरह होला है हाम्रो कारणले गर्दाखेरि त्यसको आइडी ब्यान भयो, हाम्रो कारणले गर्दाखेरि त्यसको पनि त्यसको भाइको पनि आइडी ब्यान भयो भनेर सोचेको होला होइन। तर त्यो चाहिँ होइन है, त्यो चाहिँ होइन। उनीहरूको पहिल्यैदेखि नै आइडीमा वार्निङ चाहिँ आइरहेको थियो। त्यो भिडियोहरूले पहिला पहिलाको कति 2-3 वर्ष अगाडि बनाएको भिडियोहरूले वार्निङ आइरहेको थियो नि त पुजाको पनि र भाइको पनि। प्लस त्यो हो, त्यो कसैको रिपोर्टले कसैले भनेर तिमीहरू त्यो 2-4 जना मान्छेले भनेर चाहिँ आइडी ब्यान भएको चाहिँ होइन है, सबैले त्यो नसोच्नु होला होइन। र पुजा म अब काममा भएर म जानै पाएन, उसलाई मैले म्यासेज चाहिँ गरेको थिएँ बिहानै होइन। अनि I know ऊ एकदम धेरै स्ट्रङ छ होइन, उसलाई यस्तो कुराहरूले अब मान्छेलाई भनौँ न सानो आइडी त कसैलाई के भने मलाई जब त्यो फेसबुक त्यस्तो हुँदा त मेरो फेसबुक आफै अफ हुँदा भन्नाले फेसबुक बिग्रिँदा त मलाई कस्तो नराम्रो लाग्थ्यो। अनि पुजाले मलाई अस्ति भन्न चाहिँ भनिरहेको थियो कि वार्निङ आइरह अब यो आइडी, त्यो भएर कुनै न कुनै एउटा न एउटा भिडियोले गर्दाखेरि ब्यान हुन्छ होला मेरो आइडी भनेर भन्नुभयो। हामीले चाहिँ मैले चाहिँ पुजाले चाहिँ के हो भने आइडी कुनै न कुनै दिन चाहिँ अब ब्यान हुन्छ, हरेक कुराहरू आइडीमा अब धेरै प्रब्लमहरू आउँछ नि त, त्यसको कारणले उसले चाहिँ पहिल्यै ब्याकअप राखेको छ होइन।
जे होस्, म यति भन्न चाहन्छु होइन, अब हाम्रो पूजालाई सपोर्ट गर्ने, पूजाले अहिलेसम्म आइडी बनाइदिनु भएकोहरू हुतुतु ग्रुप हुनुहुन्छ नि त सबैजना होइन, सबैजना भएर पूजालाई साथ सपोर्ट दिनु होइन। अनि उसलाई अब जसरी उसलाई माथि उठेको छ उसलाई त्यही ठाउँमा हामीले अब सबैजना भएर त्यही ठाउँमा पुर्याउँ होइन। अब ऊ आफै पनि पुग्न सक्छ, मलाई थाहा छ। यति त मलाई आँखा चिम्लेर मलाई भगवान्सँग भन्दा पनि धेरै विश्वास छ ऊप्रति होइन। यही हो, लास्टमा यही भन्न चाहन्छु कि होइन, म फर्स्टमा त मेरो पूजालाई भन्छु कि तिमी योभन्दा धेरै माथि पुग्छौ होइन, तिमीले कहिले पनि सोच्दै नसोचेको भन्दा धेरै मान्छेले तिमीलाई पोजिटिभ तरिकाले माया गरिरहेको छ। त्यही भएर कहिले पनि तिमीले निराश नहुनु, कहिले पनि यो कुराले आइडी ब्यान भयो भनेर नराम्रो सोचेर नबस्नु होइन। यति यति खुसी हो कि म मेरो ठाउँमा सही छु भनेर सधैँभरि यस्तै पोजिटिभ भाइब्स लिएर बस्नु। र यो खुसी हुनेहरूको लागि चाहिँ जुन यो मेरो पूजाको आइडी ब्यान भयो भनेर खुसी हुनेहरूको लागि चाहिँ के भन्छु भने पृथ्वी गोलो छ, पालो सबैको आउँछ र जतिले नराम्रो भनेछ नि उनीहरूको पनि कहिले पनि राम्रो हुन्छ, भलो हुन्छ भनेर चाहिँ नसोच्दै नसोचे हुन्छ है। यति चाहिँ बुझिराख्नु कि यति चाहिँ बुझिराख्नु, भगवान् छ र भगवान्ले सबै कुरा देखिरहेको छ भन्ने कुरा पनि याद गरिराख्नु होला। जस्ट मेरो यति भन्न आएको हो म, अरू केही होइन।
हेर्नुहोस् त, मूर्खताको पनि सीमा हुन्छ। कतिसम्म रिस मानेको, एउटा उसले घर देखायो भनेर, उसले आफ्नो ब्याङ्क ब्यालेन्स बनायो भनेर, उसले जो जोडिरहेको सम्पत्ति देखेर कति आरिस गर्न सकेको एउटा नेपाली भएर। ओ my God, एउटा विदेशी भूमिमा यो जापानिजहरू देख्नु भएको छ सिस्टर? जापानिजहरू आफ्नो आफ्नो गल्ती हुँदा हुँदा पनि जापानिज हो भनेकै आधारमा, जापानिज भएकै कारण उनीहरू आफ्नो इज्जतलाई बाहिर उछाल्न दिन्नन्। तर तपाईँ हेर्नुहोस् त, एउटा भाषा चेन्ज गरी गरी जापानिजमै अझै ट्रान्सलेट उनीहरूले बुझुन् भनेर। हे भगवान्, तपाईँको बुद्धि, तपाईँ मान्छे मलाई मनै पर्थेन, आजदेखि त तपाईँको बुद्धि पनि कहाँसम्मको रहेछ भन्ने कुरो आज त मैले छर्लङ्गै थाहा पाएँ, सबैले थाहा पाएँ। यतिसम्म नगर्नुहोस्, आरिसको पनि सीमा हुन्छ। मेहनत गरेको उसले, सिसले, पूजा सिसले मेहनत गरेको, बुझ्नुभयो नि। हामीलाई 5 मिनट बस्नलाई लाइभमा गाह्रो हुन्छ भने उहाँले 2-3 घन्टा बसेर आफ्नो घोक्रो सुक्ने गरी बोलेर कमाएको पैसा हो, त्यसै आएको होइन। त्यसरी आरिस नगर्नुहोस्। पैसा भन्ने चिज कहिले तपाईँको पनि हुनसक्छ, कहिले उनको पनि हुनसक्छ। त्यो पैसा अर्काले 2 पैसा कमायो भन्दैमा त्यति रिस गर्न आवश्यक छैन सिस। आफ्नो देशको इज्जत, आफ्नो नेपालीहरूको इज्जत यसरी उछाल्नलाई जरुरी छैन। त्यसले गर्दा एउटा विदेशीले हामीलाई हेर्ने, नेपालीलाई हेर्ने नजर कति फरक हुन्छ, कति डिफ्रेन्ट हुन्छ, कति हेला गर्छ। त्यसै त नेपाली भनेर उनीहरू खानै नपाएको सोच्छन् होइन। त्यसमाथि तपाईँको यस्तो अभिव्यक्ति पुरा ट्रान्सलेट गरी गरी तपाईँ जसरी नेपालीको इज्जत उछाल्दै हुनुहुन्छ नि, यो व्यवहार राम्रो होइन सिस। अलिकति एजुकेटेड बन्नु। आइडी मोनिटाइज गर्नुभयो, उहाँले पैसा कमाउनु भयो। कोही 5 वर्षको बच्चा आएर लाइभमा बसेको थिएन कि उहाँले तपाईँले उनीहरूलाई न्याय दिनुपर्ने। उनीहरू आफ्नो स्वार्थ, आफ्नो आइडी मोनिटाइज गर्न आएको हो त्यो अकाउन्टमा, के भन्नाले पूजा सिसको लाइभमा, बुझ्नुभयो नि। त्यही भएर तपाईँले पुरा जस्टिसको लागि बोल्नुपर्ने आवश्यक छैन। अब त यो पूजा सिसको मात्रै केस रहेन के, ब्याटल गर्ल सिस, तपाईँले त सबै नेपालीको इज्जतलाई माटोमा मिलाइदिइसक्नुभयो। बुद्धि तपाईँको, भगवान्।